हेलो नमस्ते, इन्भेस्टर दा च्यानलमा हजुरहरूलाई स्वागत छ। 24 जुन 2026 को नेप्से अपडेट, मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। मार्केटमा स्लाइटली डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको छ र लगभग लगभग एक हप्ताको ग्याप पछाडि हामी फेरि मार्केटमा आइसकेका छौँ। अलिक कार्यव्यस्तताको कारणले हामीले एक हप्ता जति भिडियो बनाउन पाएनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ र अब हामी कन्टिन्यू बेसिसमा चाहिँ रेगुलर भिडियो बनाउने कोसिस पनि गर्नेछौँ। र मार्केटमा चाहिँ अहिले स्ट्रक्चर के भइरहेको छ भन्दाखेरि मार्केटमा हामीले अघिल्लोचोटि जुन भिडियो बनाएको थियौँ लास्टमा मार्केट डाउन ट्रेन्ड करेक्टिभ प्याटर्नमा गइरहेको छ, त्यसको मोमेन्टम कहिलेसम्म हुन्छ भनेर भन्दै आएको थियौँ। लगभग लगभग 2700लाई, लगभग 2720लाई ब्रेक गरिसकेपछि मार्केटले एक लेभल फेरि अलिकति अझै करेक्सन फेज चाहिँ अझै बटमिङ चाहिँ सकिसकेको छैन, मार्केटले अझै एक नेक्स्ट लेभलको बटमिङ लाउन सक्ने चान्स हुन्छ भनेर भन्दै आएको थियौँ। लगभग त्यही किसिमबाट आज हामीले मार्केट हेऱ्यौँ भने हिजो पनि एकदम राम्रो अङ्कले मार्केट खसेको थियो भने आज पनि फर्स्ट आवरमा हामीले हेऱ्यौँ भने लगभग लगभग 1 बजीसम्म हेऱ्यौँ भने 2 घन्टा राम्रै अङ्कले गिरावट आएको छ मार्केटमा। झन्डै झन्डै 2634को लेभलसम्म मार्केट करेक्सन फेज भएर अहिले फेरि फर्केर 2660को लेभलसम्म चाहिँ रिटर्न ब्याक भएको छ। अब यो कन्फर्मेसन सहितको रिटर्न हो कि यसले बटमिङ जोन लगाइसकेको, त्यसको बारेमा हामी टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्दा डिटेल एनालाइज गर्नेछौँ। तर समग्रमा हामीले मार्केटलाई हेर्दाखेरि चाहिँ अब के देखिन्छ भन्दाखेरि मार्केट अझै पनि डाउन ट्रेन्ड करेक्टिभ प्याटर्नमै छ र त्यसलाई कन्टिन्युटी नै दिइरहेको छ भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने लगभग आज 34वटा कम्पनीमा चाहिँ लगभग 14 अङ्कले मार्केट करेक्सन आउँदाखेरि बढेको छन् भने सर्कल लेभलमा बढ्ने कम्पनी हामीले एउटा भुजुङ हाइड्रो पावर छ, त्यस पछाडि नयाँ दुईवटा आइपिओ आएको कम्पनी छ, त्यस पछाडि सिवाइसिएल, एसएमबी, बिएचसिएल यिनीहरूमा पनि राम्रै पर्सेन्टेजको चाहिँ वृद्धि देखिन्छ। किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एकेजेसिएल, एनएचपिसी, रिडी, केबिएल यिनीहरूमा हाइएस्ट किता कारोबार देखिएको छ। एकेजेसिएल र एकेजेसिएलमा त 8,15,000भन्दा बढी किता कारोबार देखिँदाखेरि एनएचपिसीमा 3 लाखभन्दा बढी किता कारोबार देखिन्छ। र आज 200वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। 200वटा कम्पनी घट्दाखेरि धेरै पर्सेन्टेजले घटेको भनेको सोपान फार्मास्युटिकल, यो लगभग लकिङ लगभग यसको कन्टिन्यू बढिसकेपछि लिस्टेड भइसकेपछि कन्टिन्यू बढिसकेको थियो। 1100को लेभलमा चाहिँ सेलिङ प्रेसर देखिसकेपछि यसमा कन्टिन्यू सेलिङ प्रेसर आइरहेछ। त्यस पछाडि भगवतीमा आज राम्रै करेक्सन देखिएको छ। एमएसएलबी, खानी खोला, त्यस पछाडि रिलायन्स स्पिन मिल, एसएआइएल यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेज 3%भन्दा बढीको गिरावट देखिन्छ। किताब पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने अपियुएमएचएल, एचडिएचपिसी, एनजिपिएलमा चाहिँ हाइएस्ट किता कारोबार देखिन्छ। 10वटा कम्पनी अनचेन्ज हुँदा सबैभन्दा बढी किता कारोबार भनेको मुक्तिनाथ विकास ब्याङ्कको 42,000भन्दा बढी भएको छ। त्यसबाट इएचपिएलको 14,000 भनेको छ भने अरू चाहिँ 10,000भन्दा कम किता कारोबार देखिन्छ। टर्नओभर पर्सपेक्टिभबाट एकेजेसिएल, सोपान, त्यस पछाडि युएमएचएल, त्यस पछाडि एसपिडिबिएल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क र साहस ऊर्जामा हाइएस्ट टर्नओभरका साथ कारोबार देखिँदा भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि म्युचुअल फन्ड छ कुमारीको, त्यस पछाडि एकेजेसिएल, एनएचपिसी, रिडी र केबिएल देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा नयाँ आइपिओहरूकै बाहुल्यता छ। एपिएचएल, त्यस पछाडि यो नयाँ हाइड्रो पावर हो, सोपान छ, त्यो सोलु हाइड्रो पावर, पिसिआइएल र एकेजेसिएल चाहिँ अलिक पुरानो कम्पनी चाहिँ पर्न गएको छ र कन्भर्जन पनि भएको छ। सामुदायिक लघुवित्तको इम्पोर्टेन्ट न्युजमा चाहिँ पहिलेको रेसियो अर्कै थियो भने अहिले 53.716 चाहिँ प्रमोटर सेक र 46.284 चाहिँ पब्लिक कितामा कन्भर्जन भएको छ। अलिकति सप्लाई बढाउन सक्छ यसले। त्यस पछाडि अरू इम्पोर्टेन्टमा हेऱ्यौँ भने bonus share Asian Life hydro power, Asian Life इन्सुरेन्सको चाहिँ 5% बोनस सेयर लिस्टेड भएको छ। सँगसँगै जेनरल पर्सपेक्टिभको सेक्टरहरूको एनालाइज हेर्दाखेरि चाहिँ लगभग 14 अङ्कले मार्केट करेक्सन आउँदाखेरि 4.41 लगभग झन्डै 4 अर्बभन्दा माथिको भोल्युम आएको छ। कन्सिस्टेन्ट रूपमा 4 अर्बको भोल्युम चाहिँ आइरहेको छ। त्यस पछाडि सब इन्डेक्स पर्सपेक्टिभबाट हेर्दाखेरि फाइनेन्स अलिकति पोजिटिभ देखिएको छ र ट्रेडिङ सेक्टर पोजिटिभ देखिँदाखेरि अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ र लास्ट आवरमा चाहिँ हल्का ट्रेडिङको सुरुदेखि नै पोजिटिभ देखिएको छ। त्यस पछाडि स्पेसल्ली यसमा चाहिँ बिबिसी पोजिटिभ भएर मार्केटलाई अलिकति सस्टेनेबल गराउन सेलिङ प्रेसर दिनु छ भने चाहिँ ट्रेडिङको बिबिसीलाई बढी युज गरिन्छ र फाइनेन्स सेक्टर चाहिँ लगभग जिरो पोइन्ट लगभग 19 पर्सेन्टेजको पोजिटिभ देखिँदा 9वटा कम्पनीमा चाहिँ बढेका छन् भने 6वटा कम्पनीमा करेक्सन देखिएको छ। र करेक्सन फेजमा आउँदा आज सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको हामीले अदर सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर लगभग 1.10 र अदर सेक्टर 1.02, 1%भन्दा बढीको करेक्सन यिनीहरूमा देखिएको छ।
म्यानुफ्याक्चरिङमा कन्सिस्टेन्ट रूपमा सेलिङ प्रेसरै देखिरहेको छ। चारवटा कम्पनी मात्रै पोजिटिभ भएका छन्। यसमा चाहिँ स्पेसली लकिङ खुल्न आँटेको छ सिमेन्ट कम्पनी धेरैको, त्यस भएर यसमा अलिकति सेलिङ प्रेसर हाबी भइरहेको भनेर भन्न सक्छौँ। अदर सेक्टरमा पनि हेऱ्यौँ भने 9वटा कम्पनीमा 9वटामै करेक्सन गएको छ भने सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको झापा इनर्जी, एमकेसिएल, त्यस पछाडि नयाँ स्टकहरू नै बढी करेक्सन देखिएको छ। त्यस पछाडि हामीले क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा पनि लगभग 0.48%को गिरावट देखिन्छ। ब्याङ्किङ फर्स्ट आवरदेखि ब्याङ्किङ करेक्सन गएर लास्टमा चाहिँ हल्का रिकभरको फेज हुन हेल्प गरेको छ। 3वटा कम्पनी पोजिटिभ हुँदा 16वटा कम्पनीमा करेक्सन आएको छ भने क्यापिटलाइजेसनको आधारमा हाइड्रो पावरमा राम्रै करेक्सन गएको थियो भने लास्टमा अलिकति रिकभर पनि गरेको छ, तर धेरैवटा कम्पनीमा चाहिँ करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेको छ हाइड्रो पावरमा। बिएफआइसको अर्को डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हेऱ्यौँ भने लगभग अलिकति जेन्जी स्टक टाइपका लो क्याप स्टकहरूमा चाहिँ पोजिटिभ देखिएको छ, जिबिबिएल बाहेक र जिबिबिएल र साइनमा चाहिँ भने अरू स्टकहरूमा चाहिँ लगभग 11वटा स्टकमा चाहिँ डिक्लाइनै भइरहेको छ। माइक्रो फाइनेन्समा पनि हेऱ्यौँ भने लगभग राम्रै करेक्सन देखिएको थियो भने यसले पनि लास्ट आवरमा राम्रै रिकभर गरेको छ, जम्मा 12वटा कम्पनीमा चाहिँ पोजिटिभ हुँदाखेरि 34वटा कम्पनीमा चाहिँ नेगेटिभ देखेको छ। इन्सुरेन्स सेक्टरमा चाहिँ कन्सिस्टेन्ट लगभग साइडवेज पोजिसनै भन्न सकिन्छ। थोरै करेक्ट प्याटर्नमा गएर साइडवेज पोजिसन बसेको छ भने दुईवटा कम्पनी पोजिटिभ हुँदाखेरि 12वटा कम्पनीमा चाहिँ लगभग करेक्सन देखिन्छ। र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको क्रेस्ट जुन माइक्रो इन्सुरेन्सहरू छ तिनीहरूमा चाहिँ बढी करेक्सन देखिँदाखेरि एचएलआई, सिएलआई यिनीहरूमा चाहिँ त्यस पछाडि हाइएस्ट लगभग करेक्सन देखिन्छ। किताब पर्सपेक्टिभमा एनएलआइसीमा चाहिँ सबैभन्दा बढी किता कारोबार देखिन्छ। त्यस पछाडि हामीले नन लाइफमा पनि हेऱ्यौँ भने नन लाइफमा पनि राम्रै करेक्सन देखिन्छ। 0.64%को करेक्सन, लाइफभन्दा अलिकति बढी नै करेक्सन फेज कन्टिन्युएसन गराइरहेको छ नन लाइफले चाहिँ। भोल्युमको पर्सपेक्टिभलाई हामीले एनालाइज गर्दाखेरि लगभग लगभग हिजोको हाराहारीभन्दा थोरै स्लाइटली इन्क्रिमेन्ट देखिएको छ। लगभग 3.33%को भोल्युममा वृद्धि आउँदाखेरि हाइड्रो पावर सेक्टरमा 2.40%को भोल्युम बढेको छ भने म्यानुफ्याक्चरिङमा 16.1%ले गिरावट आएको छ र ब्याङ्किङ सेक्टरमा 2.7%को भोल्युममा बढेको छ। ब्याङ्किङ सेक्टर 9.4को वेटेज छ, 10भन्दा माथि थियो भने स्लाइटली कम भएको छ। म्यानुफ्याक्चरिङमा आज राम्रै वेटेज देखिन्छ 13%को भने हाइड्रो पावर सेक्टरमा 43%को छ भने फाइनेन्स डेभलपमेन्ट ब्याङ्क सेक्टर 5%भन्दा माथि 7 र 6%मा छ र अरू सबै कम्पनीमा चाहिँ 5%भन्दा तल छ र माइक्रोमा पनि अलिकति भोल्युमको इन्क्रिमेन्ट चाहिँ देखिएको छ, 25%ले भोल्युम बढेको छ। वेटेजमा पनि हेऱ्यौँ भने 4.2% छ, लगभग 2%को वेटेज भइरहेकोमा थोरै इन्क्रिमेन्ट देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर, त्यस पछाडि non life sector, hotel sector र म्यानुफ्याक्चरिङ सेक्टरमा भोल्युममा गिरावट आउँदाखेरि सबैभन्दा धेरै भोल्युममा बढेको भने ट्रेडिङमा बढेको 176%, ट्रेडिङलाई एक्सक्लुड गर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 66%ले भोल्युम बढेको छ भने लाइफ इन्सुरेन्स र फाइनेन्स सेक्टरमा 51 र लगभग 54%को हाराहारीमा भोल्युममा इन्क्रिमेन्ट देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि मार्केट आज क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि बुलिस क्यान्डलस्टिक प्याटर्न बनाएको छ, तर कन्फर्मेसन भइसकेको छैन। डाउन ट्रेन्ड कन्टिन्युएसन गएको बेला चाहिँ बुलिस क्यान्डलस्टिक प्याटर्न बनायो भने चाहिँ एक दुई दिन साइडवेज जनेर त्यहीबाट माथितिर मोमेन्टम देखायो भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। र स्पेसली हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग लगभग 2720को लेभल जुनबाट चाहिँ करेक्सन फेज स्टार्ट गरेको थियो हाम्रो 22 जुन, त्यसको टपको इन्ट्राडे टप जुन छ त्यसलाई ब्रेक गरिसकेपछि मात्रै मार्केटमा राम्रो मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ हुनसक्छ। स्पेसली हामीले भन्दाखेरि चाहिँ यो भनेको चाहिँ इम्पोर्टेन्ट पोजिसनको लेभल हो, लगभग लगभग 2720कै लेभल भन्न सकिन्छ। त्यसलाई ब्रेकआउट गऱ्यो भने हामी फर्किसक्यो, मार्केट कन्फिडेन्स बिल्ड हुनसक्छ। त्यो भएन भने चाहिँ आज रिभर्सलको सङ्केत आयो, भोलिदेखि फेरि कन्टिन्यू करेक्सन फेज कन्टिन्युएसन हुन सक्ने चान्स हो कि भन्ने कन्डिसन छ। दुइटै पर्सपेक्टिभबाट हामीलाई हेर्दाखेरि करेक्टिभ प्याटर्नमा आयो भने 2580को लेभलसम्म आउन सक्छ। हामीले बारम्बार अगाडिदेखि भन्दै आएको, अगाडिदेखि नै यो लेभलमा हामीले बटमिङ लाउन सक्ने चान्स चाहिँ हुनसक्छ, माथितिर कन्फर्मेसन भएन भने चाहिँ भन्दै आएको थियौँ भने अबको लागि 2720को लेभललाई ब्रेकआउट गरिसकेपछि मात्रै रिभर्सलको सङ्केतहरू आउँछ, नभए चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। तत्काल रिभर्सलको सङ्केतहरू देखिए तापनि एग्रेसिभ रूपमा माथि जान सक्ने कन्डिसन चाहिँ देखिँदैन। साइडवेज पोजिसनमा चाहिँ बस्न सक्ने प्रोभाबिलिटी चाहिँ आइछ। करेक्सन फेजमा गयो भने चाहिँ हामीले 2580को लेभलमा चाहिँ एक लेभलको इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ हेर्न सक्छौँ। आरएसआई फ्याक्टरबाट हेर्दाखेरि 27को लेभलमा आइसकेको छ, 30भन्दा तल आउँदाखेरि बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ मान्छेहरूले लिन्छन्। जस्तै यहाँनिर पनि एग्रेसिभ रूपमा आरएसआई लगभग लगभग 20को रेन्जमा आउँदाखेरि चाहिँ भोलिपल्ट मार्केट फर्केको थियो, फेरि तर त्यही लेभलमा रिटेस्ट गर्न आएको छ। त्यही भएर फर्क्यो भने पनि फेरि तल्लो लेभलसम्म आउन सक्ने हो कि भन्ने कन्डिसन चाहिँ जीवितै हुन्छ। साइडवेज खेलेर मात्रै मोमेन्टम ग्यादर गर्छ भनेर चाहिँ हामी भन्न सक्छौँ।
अलिकति मार्केटलाई सस्टेनेबल तरिकाले टिकाइरहेको भनेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर पनि हो। स्पेसली ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले 1400को बटमको लेभलसम्म चाहिँ आउन सक्छ भनेर भन्दै आएको थियौँ भने त्यही किसिममा चाहिँ मोमेन्टम भइरहेको छ र त्यस्तो धेरै म्यासिभ करेक्सन आइरहेको छैन ब्याङ्किङ सेक्टरमा चाहिँ। अरू सेक्टरमा जस्तो अलिकति बढी करेक्सन ब्याङ्किङ सेक्टरमा हामीले एक्सपेक्टेड गरिरहेको थियो, यही लेभलमा माथि बढ्दाखेरि पनि त्यस्तो धेरै म्यासिभ बढेको छैन, करेक्सन आउँदाखेरि पनि त्यही लेभलमा साइडवेज खेलिरहेको छ भनेर भन्न सक्छौँ। आरएसआई भोल्युमको इन्क्रिमेन्ट पनि बढिरहेको छ। अब यो लेभलमा चाहिँ लगभग 1400को रेन्ज भनेको चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्ने बेला हो ब्याङ्किङ सेक्टरको लागि चाहिँ। हामीले भन्दै आएको थियौँ ब्याङ्किङ सेक्टर पछाडि क्यापिटलाइजेसनको आधारमा हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरले चाहिँ माथिल्लै लेभलमा साइडवेज खेलिरहेको छ, त्यसलाई ब्रेकडाउन गर्यो भने अलिकति ओभरअल मार्केटमै करेक्सन आउन सक्छ भन्ने थियौँ। ल त्यही सिनियर देखिएको छ। साइडवेज खेलेको लागि ब्रेकडाउन गरिसकेपछि कन्टिन्यू करेक्सन आइरहेछ। रिभर्सलको सङ्केत चाहिँ आजको क्यान्डलस्टिक प्याटर्नबाट देखाएको छ, तर कन्फर्मेसन हुन सक्ने चान्स चाहिँ देखिँदैन। अब माथि गएर फेरि तल्लोतिर आयो भने चाहिँ पुरानो यो ग्याप अप ओपनिङलाई चाहिँ पूर्ति गर्न सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यो भयो भने चाहिँ अझै अलिकति मार्केटमा करेक्टिभ प्याटर्न बाँकी नै छ भनेर चाहिँ भन्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग यसमा भन्दै आएको जोन भनेको करेक्टिभ प्याटर्नमै आएको छ। यसको बटमिङको रेन्ज आयो भने चाहिँ 5500को रेन्जमा चाहिँ मजाको इन्ट्री अपर्च्युनिटी हुनसक्छ। 5750को लेभलबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी 5500को लागि वेट गर्छौँ भन्ने थियौँ। अब त्यही सिनेरियोमा देखिएको छ। आज अलिकति रिभर्सलको सङ्केत देखाएको छ, तर पनि अब कन्फिडेन्स साथ बढ्नलाई चाहिँ हाम्रो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। स्पेसली 5770को लेभललाई ब्रेक गऱ्यो भने हामी रिइन्ट्रीको अपर्च्युनिटी पनि हेर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। फाइनेन्स सेक्टर आज हरियो हुन सकेको छ र फाइनेन्स सेक्टर चाहिँ माथिल्लो लेभलमा टिकाइरहेको छन् मान्छेहरूले। एक लेभलको स्विङ आयो, यही लेभलमा सस्टेनेबल गर्न खोजिरहेको छ, तर बुलिस कन्फर्मेसनको लागि चाहिँ 2500लाई ब्रेक गरिसकेपछि मात्रै मेरो पर्सनल पर्सपेक्टिभबाट चाहिँ हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा यो लेभलमा रिभर्सलको सङ्केतहरू देखाउन चाहिँ कोसिस गरौँ, तर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन आइरहेको छ र डाइभर्जेन्सहरू क्रिएट हुन सक्ने चान्स चाहिँ यहाँ मैले देखिरहेको छु। माइक्रो फाइनेन्समा चाहिँ ब्युटिफुल डाइभर्जेन्सहरू यो बटमिङको जोनबाट तल लागिसकेपछि अब यहाँ हामीले हेऱ्यौँ भने चाहिँ यो किसिमको डाइभर्जेन्सहरू क्रिएट हुन सक्ने चान्स चाहिँ हुनसक्छ। तर त्यसको लागि चाहिँ यो लेभलमा साइडवेज खेलेर रिभर्सलको सङ्केतहरू देखाउनु पर्ने हुन्छ। डाइभर्जेन्स क्रिएट भयो भने चाहिँ, बुलिस डाइभर्जेन्स क्रिएट भयो भने चाहिँ यसको स्विङको लेभलले 5000को लेभलसम्म चाहिँ मजाले लान सकिन्छ। अलिकति अझै करेक्टिभ प्याटर्नमा जान सक्ने चान्स देखियो भने चाहिँ लगभग लगभग यसले बटमिङको रेन्ज भनेको चाहिँ लगभग हामीले 4640को लेभलदेखि 4500को रेन्ज, 4600को रेन्जसम्म चाहिँ आउन सक्ने चान्स चाहिँ देखिन सक्छ माइक्रो फाइनेन्समा। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट एकदम राम्रो पोजिसन छ, एकुमुलेसन भइरहेको छ भनेर हामी भन्न सक्छौँ। लाइफ इन्सुरेन्समा लगभग त्यही सिनियर देखिएको छ। साइडवेज खेलो हामीले भनेको थियौँ, एक लेभलमा लिक्विडिटी ग्र्याब गर्न तल्लोतिर ल्याउन सक्छन् इन्भेस्टरले, त्यस पछाडि रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स हुन्छ भन्ने थियौँ, त्यही सिनेरियो छ। अब लगभग लगभग 12,000को रेन्जमा आयो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लाइफ इन्सुरेन्सलाई लिन सक्नुहुन्छ हजुरहरूले। आरएसआईको फ्याक्टर 30भन्दा तल आइसकेको छैन, त्यही भएर अझै अलिकति एक्सपेक्ट चाहिँ हामी गर्न सक्छौँ तल्लो लेभल आउन सक्ने। नन लाइफमा चाहिँ एग्रेसिभ जस्तो तरिकाले माथि बढेको थियो त्यही किसिमको प्याटर्नमा चाहिँ भोल्युमसहित डाउन ट्रेन्ड आइरहेको छ, त्यही भएर अलिकति रिस्क फ्याक्टर हाई देखिएको छ नन लाइफ ब्याङ्किङ लाइफ इन्सुरेन्सभन्दा। र करेक्ट प्याटर्नमा आयो भने चाहिँ लगभग लगभग यसले वेट गर्ने भनेको 10,580को लेभलसम्म चाहिँ आउन सक्ने चान्स देखिन्छ। यो यस्तो एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आइरहेको बेला चाहिँ हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। जस्तै यहाँनिर पनि एग्रेसिभ आयो, त्यसबाट थोरै स्लाइटली अप ट्रेन्ड देखायो, फेरि एग्रेसिभ आयो, त्यही किसिमको प्याटर्न भ्यालिड हुन सक्ने चान्स हुनसक्छ। त्यसलाई एभोइड गर्नलाई चाहिँ यसमा हेभी ट्रेडिङ यदि अगाडिदेखि नै किनेर बसिसक्नु भएको छ, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिनुभएको छ भने चाहिँ हजुरहरूले स्टिल होल्ड गर्न सक्नुहुन्छ। अब यो तल्लो लेभलमा किन सेल गर्ने हो, बरु अलिकति तल्लो 10,300को लेभल 10,000को रेन्जमा पायो भने चाहिँ एभरेज आउट पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि यो हाम्रो इन्भेस्टमेन्ट सेक्टरमा हेर्दाखेरि चाहिँ 100को रेन्जमा राम्रो बाइङ 99देखि 100को रेन्जमा थियो भने त्यसलाई हिजो क्यान्डलस्टिकले ब्रेकडाउन गर्यो र एग्रेसिभ रूपमा तल्लो लेभलमा पनि ल्यायो र आजको ओपन भनेको चाहिँ 96को लेभल छ। हामीले यो लेभलमा साइडवेज खेलेर यही लेभलमा कन्फिडेन्स बिल्ड भएर रिभर्सलको सङ्केत आउन सक्ने चान्स हुन्छ भन्ने भन्दै आएको थियौँ भने त्यो सिनियर चाहिँ लगभग इनभ्यालिड भयो। त्यस पछाडि कन्टिन्यू करेक्सन आइरहेछ। अब यो लगभग 96को रेन्जमा चाहिँ यसले साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखाउँछ र यो पुरानो बटमहरूलाई ब्रेकडाउन गरिसकेपछि लिक्विडिटी ग्याप गरेर अपट्रेन्ड जान सक्ने चान्स पनि इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर त लगभग अल टाइम हाईकै रेन्जमा छ। यो अल टाइम हाईको रेन्जबाट करेक्ट प्याटर्नमा आइरहेको छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिउन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। करेक्ट प्याटर्नमा गइरहेको बेला चाहिँ आफ्नो पोर्सनलाई चाहिँ घटाउँदै जाने बेला चाहिँ हो। सानो सानो स्विङको लागि चाहिँ हजुरहरूले ट्रेडिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ।
तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ हामीले कम्प्लिटली नो भन्छौँ। सँगसँगै होटल सेक्टरलाई पनि त्यही खालको सिनेरियो देखिएको छ, त्यसलाई पनि कम्प्लिटली नो। स्पेसल्ली अब माथि जाँदाखेरि 7800लाई ब्रेक गर्यो भने इन्ट्री अपर्च्युनिटी गर्छौँ। हामी बटमको लेभलमा आउँदाखेरि चाहिँ 7140को लेभल, 50को लेभल, 7200को रेन्जसम्म चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा होटल सेक्टरलाई लिन सक्नुहुन्छ। स्पेसल्ली मार्केटलाई डाउन ट्रेन्ड हेल्प गर्नलाई चाहिँ अदर सेक्टरले पनि हेल्प गरेको हो। अघि होटल सेक्टरको कुरा पछाडि अदर सेक्टरले हेल्प गरेको र लामो साइडवेज खेलेको जोनलाई ब्रेकडाउन गर्यो, रिट्रेसमेन्टमा गयो, फेरि करेक्टिभ प्याटर्नमा आयो र फेरि रिट्रेसमेन्ट गरेर त्यही लेभलमा आइरहेको छ। लगभग 1880को लेभल भनेको चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्ने बेला हो। त्यो लेभल चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन, अझै करेक्टिभ प्याटर्नमा आइरहेको छ। साइडवेज यो जोनमा नबुझ्नेसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। हुन्छ, आजको news update, मार्केट analyse, sector analyse सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट पनि हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुहोला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। मार्केटमा अलिकति प्यानिक क्रिएट गराउन चाहिँ खोजिरहेको छ। ओभरअल मार्केटको कन्फिडेन्स बिल्ड हुन चाहिँ सकिरहेको छैन। अहिलेको सरकारको कारणले पनि हुनसक्छ अथवा नयाँ जो जसलाई पक्रिरहेको छ पुरानो मार्केटमा इन्भल्भ हुने मान्छेहरू, त्यो फ्याक्टरले पनि हुनसक्छ। तर त्यो भन्दै गर्दाखेरि मार्केटले लगभग सरकारले चाहिँ एकदम राम्रो नीति लिइरहेको छ। मनी लन्ड्रिङ सँगसँगै अरू फ्याक्टरमा हामीले ग्रे लिस्टमा छौँ, त्यसलाई एक्जिट आउट गर्न पनि धेरैजना मान्छेहरूलाई चाहिँ अलिकति कारवाही गर्न जरुरी छ। त्यो सँगसँगै त्यसले चाहिँ सर्ट टर्म बेसिसमा चाहिँ हेऱ्यौँ भने हाम्रो मार्केटलाई इम्प्याक्ट परिरहेको छ र अहिले भोल्युमको पार्टिसिपेसन पनि त्यस्तो म्यासिभ नहुनु भनेको त्यही एउटा मेजर फ्याक्टर पनि हुनसक्छ र इन्भेस्टरहरूमा कन्फिडेन्स बिल्ड चाहिँ भइसकेको छैन। नयाँ सरकारले कुन लेभलसम्मको चाहिँ कारवाही गर्छ, धेरै लेभलमा कन्टिन्यू यही कारवाही कन्टिन्युएसन भइरहेको भन्ने चाहिँ अलिकति मार्केटमा असर गर्न सक्ने चान्स हुनसक्छ नेक्स्ट 2-3 महिनालाई। भएन भने चाहिँ पोजिटिभ चाहिँ एकदम पोजिटिभ मार्केट छ। लगभग हामीले एक्सपेक्ट गरे अनुसारले चाहिँ जुलाईदेखि अगस्तको एउटा स्विङ चाहिँ हाम्रो पेन्डिङै छ। त्यो स्विङ चाहिँ कन्फर्म आउनुपर्ने हो। अब कत्रो लेभलको स्विङ आउँछ, कुन लेभलको स्विङ आउँछ त्यो हेर्न जरुरी छ। अझै अलिकति करेक्टिभ प्याटर्न हाम्रो जुन महिनाभरि र जुलाईको फर्स्ट विकसम्म पनि अझै करेक्टिभ प्याटर्नमा गयो भने चाहिँ मार्केट त्यस पछाडि राम्रो बुलिस प्याटर्नको मोमेन्टममा आउन सक्ने चान्स चाहिँ देखिन्छ। त्यसको लागि चाहिँ धैर्य गर्नुहोला। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिनु भएको स्टकहरूमा चाहिँ मजाले होल्डिङ गर्न सक्नुहुन्छ। जस्तै हामीले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट ब्याङ्किङ सेक्टरको स्टकहरूलाई आज पनि हामीले इन्ट्राडे पुरै वाचमा हेरेको थियौँ, हामीले टिएमएसमा पनि हेरेको थियौँ। धेरै सेलिङ प्रेसरै देखिएको छैन, धेरै खस्न मानिरहेको छैन। 1-2%, 5%, 10%सम्मको करेक्सनलाई हामीले मान्न सक्छौँ। त्यो बाहेक अरू धेरै सेलिङ चाहिँ दिन खोजिरहेको छैनन् इन्भेस्टरले भनेर भन्न चाहिँ सकिन्छ। स्पेसल्ली ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर पनि अलिकति बढी नै करेक्सन आइसकेको छ। त्यो सेक्टरहरू चाहिँ घटिरहेको छ। इन्सुरेन्स बरु माइक्रो फाइनेन्सहरू घटिरहेको छ भने ब्याङ्किङ सेक्टर चाहिँ त्यस्तो म्यासिभ घट्न मानिरहेको छैन। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you,